नाम्ची जिल्लामा एक आत्महत्या र मंगन जिल्लामा एक हत्याको मामिला सामु आएको छ। नाम्ची जिल्ला अन्तर्गत अप्पर घुर्पिसे निवासी लगभग 50 वर्षीय मनबहादुर बराइली नामक व्यक्तिले भाइचुङ स्टेडियमको पछिल्लोपट्टि बिजुलीको पोलमा झुन्डिएर कथित आत्महत्या गरेको छ। उनकी धर्मपत्नीले पनि 20 तारिक नोभेम्बर 2024 को दिन कथित आत्महत्या गर्ने प्रयास गरेकी थिइन्, तर कारणवश ज्यान बचेको थियो र नाम्ची अस्पतालमा उपचार चलिरहेको थियो। मृतक बराइलीले बिजुलीको पोलमा झुन्डिएर कथित आत्महत्या गरेको खबर सबैले पाइसकेका छन्। मृतकको शरीरमा अन्य कुनै प्रकारको शङ्कास्पद चोटहरू नभेटेपछि डेड बडीको पोस्टमार्टम जिल्ला अस्पतालमा भएको छ। पुलिसको प्रारम्भिक जाँचमा मृतक मनबहादुर बराइलीको वर्तमान श्रीमतीसँग यो दोस्रो विवाह थियो। विवाहपछि निजी सम्बन्धमा दरार आएको थियो, जसको कारण मृतकले अत्याधिक मदिरा सेवन गर्ने गरेका थिए। पुलिसद्वारा अघिल्लो चरणको जाँचहरू भने भइरहेको छ। यसरी नै मंगन जिल्लाको अप्पर सिङ्गेकमा पनि सोही दिन अर्थात् 22 तारिक 11 महिना 2024 को दिन एउटा कथित जघन्य हत्याको मामिला सामु आएको छ। 56 वर्षीय मृतकको नाम पासाङ किन्चोक लेप्चा बताइएको छ। उनी पेसाले शिक्षक थिए। केही समयदेखि मृतक आफ्नो घरमा एक्लै बस्दै आइरहेको जानकारी प्राप्त भएको छ। गान्तोकमा भएको उनका छोरा र अन्य परिवारको सदस्यहरूले 19 तारिकदेखि लगातार फोन गरेर सम्पर्क गर्न खोज्दा सम्पर्क भने भएको थिएन। पछि 22 तारिक 11 महिना 2024 को दिन उनका छोरा हेनरी लेप्चा आफ्नो बुबा खोज्न गान्तोकबाट अप्पर सिङ्गिक घर पुग्दा बुबा घरमा हुँदैन। छोराले यताउता हेर्दा घरको आँगन छेउमा रगतको थोपाहरू देख्छ। राम्ररी हेर्दा पिताको शवलाई गाडिएको थाहा लाग्छ। शरीर माटोभित्र पुरिए पनि एउटा खुट्टा भने बाहिर निस्किएको उनले देख्छ। पछि पुलिसद्वारा जाँच गरिँदा मृतकको शरीरमा धेरै शङ्कास्पद छुरीको गहिरो चोटहरू पाइएको छ। पुलिसले अपरिचित व्यक्ति विरुद्ध आपराधिक मामिलाको मुद्दा दर्ता गरेको छ। यो रिपोर्ट तयार गरिने समयसम्म कथित हत्याराको पक्राउ भने भएको छैन। यद्यपि यो केसलाई सीआईडीले गम्भीरतापूर्वक जाँच गरिरहेका छन्। हाल मृतकको पार्थिव शरीरलाई पोस्टमार्टमको लागि गान्तोक एसटिएनएम अस्पताल ल्याइएको छ। यस घटनाहरूको फलोअप तपाईँहरू समक्ष हामी लिएर उपस्थित हुनेछौँ। हेर्दै रहनुहोस् स्वतन्त्र आवाज।